आजको पहिलो न्युजतर्फ लागौँ। हिजोको भिडियोमा मैले सेयर गरेको थिएँ कि HLX ले अर्को लाइनअपको तयारी गर्दैछ भनेर। त्यस लाइनअपमा दुईजना PMSL player र दुईजना PMGC player हुनेछन् पनि भनेको थिएँ। सो कुरामा धेरै अडियन्सहरूले डेल्टा, रिग, हिमसन र ट्रिक्सले HLX join गरिसकेका छन् भन्ने रुमर्सहरू पनि फैलाइराख्नु भएको छ। डेल्टा र रिग अलरेडी PMGC खेलिसकेका प्लेयर हुन् भने हिमसन र ट्रिक्ससँग PMSL को एक्सपिरियन्स छ। यी प्लेयरहरूले अब HLX join गरेको खुलासा भएको छ भने HLX बाट कुनै अफिसियल एनाउन्समेन्ट भने आएको छैन। यदि केही कन्फर्मेसन आउँछ भने म तपाईहरुलाई जानकारी दिने नै छु। यसको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राखिदिनु होला। अब अर्को न्युजतर्फ लागौँ। डेल्टा लाइभ स्ट्रिम आउने क्रममा धेरै अडियन्सहरूले HLX join भएको हो भनेर डेल्टालाई क्वेसन गर्नुभएको हुन्छ, यानि कि स्पामहरू चाहिँ भइरहेको हुन्छ। सो कुराको एन्सर दिँदै डेल्टाले HLX join नगरेको कुरा जानकारी सबै अडियन्सहरूलाई दिनुभएको छ भने HLX बाट अहिले डेल्टाले ट्राई आउट दिइराख्नु भएको कुरा चाहिँ अडियन्सहरूलाई सेयर गर्नुभएको छ। सो यति कुरा यहाँबाट क्लियर छ कि HLX बाट डेल्टाले स्क्रिम एन्ड टुर्नामेन्टहरू चाहिँ खेलिराख्नु भएको छ। सो तपाईहरुलाई डेल्टा HLX मा आएको राम्रो हो वा होइन तल कमेन्ट्समा भन्न सक्नुहुनेछ।
HLX मा गएको हो र अरे होइन, ट्राई आउट दिँदैछु, गएको त छुइनँ। हिट इफेक्ट हेर न केटा, हिट इफेक्ट यहाँ।
अब अर्को न्युजतर्फ लागौँ। धेरै अडियन्सहरूले डेल्टालाई T2K स्पोर्ट्समा जोइन भएको हेर्न चाहने धेरै नै हुनुहुन्थ्यो। त्यसैमाथि डेल्टाले AST बाट फेयरवेल पाइसकेपछि अब डेल्टा T2K स्पोर्ट्समा जान्छन् भन्ने धेरै अडियन्सहरू हुनुहुन्थ्यो। सो कुरामा डेल्टाले किन T2K sports join गर्नु भएन भनेर डेल्टाले आफ्नो लाइभ स्ट्रिममा केही कुराहरू सेयर गर्नुभएको छ। सो कुरा तपाईहरुले अगाडि हेर्न सक्नुहुनेछ।
T2K join किन नगरेको रे? नयाँ ट्राई, नयाँ ट्राई। सबले भन्छ त टिम चेन्ज गरेपछि नयाँ ट्राई, सेम सेम, मेरो साइडबाट पनि सेम।
अब अर्को न्युजतर्फ लागौँ। ट्रिक्सले पनि HLX को विषयमा केही बोल्नु भएको छ। च्याटमा धेरै अडियन्सहरूले एउटा मात्र क्वेसन गर्नुभएको थियो कि HLX साँच्ची नै जोइन भएको हो कि होइन भनेर। सो कुरा जान्न अडियन्सहरूको च्याटको स्प्याम धेरै नै देखिन्थ्यो। सो कुरामा ट्रिक्सले HLX join भएको छैन भनेर जानकारी दिनुभएको छ। सो कुरा कतिको सत्य हो त्यो भने एनाउन्समेन्ट पछि नै थाहा हुनेछ।
दिनभरि कहाँ बनी नाति आएर खेल्ने हो।
ट्रिक्स भाइ HLX गएको हो रे, HLX कहाँबाट जाने यार म?
मेरो लेफ्टमा गाडी
उसको त आवाजै उड्यो गाडी
HLX डिसब्यान्ड भइसक्यो।
हेलो, HLX डिस्पेन्ड भइसक्यो रे।
कहाँ गाडी दाइ?
मेरो लेफ्टमा माथि पोचिङ्कीतिर म त भागिदिएँ नि त अनि एक्लै भएर।
एसी त डिस्पेन्ड भएछ त अरे। अँ, एसी डिस्पेन्ड भइसक्यो। मेरो आवाज कस्तो आयो अरे दाइ?
अब अर्को न्युजतर्फ लागौँ। जब केही अडियन्सहरूले AST र ग्यान्टेबारे केही क्वेसन ट्रिक्सलाई गर्नुभयो, सो कुरामा ट्रिक्सले के जवाफ दिनुभयो भने AST हालको लागि डिसब्यान्ड भइसकेको छ र ग्यान्टेले रिटायर लिएको हो वा होइन सो कुरा आफूलाई थाहा नभएको कुरा सेयर गर्नुभएको छ र ग्यान्टेसँग यस्तो कुरा नभएको भन्दै अडियन्सलाई ट्रिक्सले भन्नुभएको छ। सो तपाईहरूले आफ्नो विचार पनि लेख्न सक्नुहुनेछ।
एसी डिस्पेन्ड भइसक्यो केटा हो हाम्रो। ग्यान्टी दाइले जिस्केर भने कि साँच्चै रिटायर रे। खै अब रिटायर नै होला, त्यस्तो कुरै भएको छैन।
अब अर्को न्युजतर्फ लागौँ। DRS गेमिङबाट किलर वाइटी र एक्जाम्पियलले आउँदो PMGO खेल्न पाउने छैनन्, त्यो भने हामीहरूलाई पहिले नै थाहा भएको कुरा हो। DRS गेमिङका प्लेयर साइक्लोनले यो कुराबारे खुलासा गर्दै आफू PMGO खेल्ने कुरा सबै अडियन्ससम्म यो कुरा चाहिँ सेयर गर्नुभएको छ। सो कुरा यति हो कि DRS गेमिङबाट अरू नयाँ प्लेयर उधारो लिएर साइक्लोन र फ्र्यागसँग लाइनअप मिक्स गराएर PMGOमा DRS हुने हो कि या फ्र्याग र साइक्लोन अरू टिमबाट PMGO qualifier खेल्ने हुन्, त्यो भनेपछि थाहा होला। अहिले भने हामी केही भन्न सक्दैनौँ।
PMGO खेल्ने हो क्या हामी?
PMGO खेल्ने हो। कहिले छ?
फेब्रुअरीमा अरे टाइम छ।
अब अर्को न्युजतर्फ लागौँ। ब्लज अफिसियल लाइनअपलाई एक्वायर गरेर बनेको टिम 4YRJ अब के हुन्छ भनेर धेरै अडियन्सहरूले सोध्नु भएको क्वेसन थियो। सो कुराको एन्सर पनि हामीसम्म आइसकेको छ। 4YRJ टिमभित्र धेरै प्लानहरू चलिरहेको छ भने टिमले आफ्नो प्लेयरलाई कन्टिन्यू गर्छ वा फेयरवेल दिन्छ त्यो कुरा भने केही दिनपछि अपडेट आउने कुरा 4YRJबाट हामीसम्म चाहिँ प्राप्त भएको कुरा हो। सो तपाईहरुको विचारमा 4YRJ के हुन सक्छ त मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। स्लेयरले आफू लाइभ स्ट्रिममा आएर डेडाइजको बारेमा केही कुराहरू बोल्नु भएको छ। सो कुरा मलाई चाहिँ मजाकमा भन्नुभएको जस्तो चाहिँ लाग्छ। सो कुरालाई तपाईहरुले पनि हेरेर कस्तो लाग्छ अनि डेडाइज फर्किने सम्भावना बारे तपाईहरु चाहिँ के सोच्नुहुन्छ त्यो भने तल कमेन्ट्समा भन्न सक्नुहुनेछ।
Leave PUBG before PUBG leaves you रे।
के एचकेएमको आइडी खेल्दैछ अन्त कहाँबाट याद आयो फेरि?
अनि मेरो आफ्नै टिम हो अनि यार गेम
अनि अब एचकेएम ब्याक भन्नु अरे नि त।
हो
हो क्या, म रेभोल्युसन हो क्या, डिई ब्याक भइसक्यो, तिमीहरूलाई थाहा पनि छैन होला होइन, मैले अनाउन्स गरिदिएँ केटा हो यहीँबाट।
हो, ए लिपीहरू छ।
आइजिएल सर नि लाइभ आउनु भएको रहेछ त मगर दाइ।
के अरे?
ए जम्प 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 जम्प,
के अरे?
के ब्याक भयो अरे ओए?
DE back भइसक्यो।
डिक
Dead eyes.
यस,
डिक दाइ त हराउनु भयो, न्युज पेपरमा हाल्नुपर्छ क्या
हो र, को छ र?
कस्तो गड लाइनअप छ, कस्तो को छ, तिमीले जुनै प्लेयर उठाएर ल्याए पनि त्यस्तो लाइनअप बन्दैन जिन्दगीमा, त्यति एचिभमेन्ट भएको प्लेयरहरू छ क्या।
दाइ। डिकलाई थक्लाइरह।
ए।
अब अर्को न्युजतर्फ लागौँ। एचएलएक्सबाट फेयरवेल भएर लिक्विड र ल्यासले टिजिबी यानि कि the gaming Bros किसमा जोइन गर्नुभएको छ। सो कुरा तपाईहरुलाई कस्तो लाग्यो मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को कुरातर्फ लागौँ। होरो स्पोर्ट्सले एकपछि अर्को गर्दै एचओके को पनि लाइनअप रिभिल गरेको छ, जुन तपाईहरुले अगाडि स्क्रिनमा देखिराख्नु भएको छ। अब अर्को कुरातर्फ लागौँ। फ्री फायर कम्युनिटी पनि ग्रो भएसँगै डिआरएस गेमिङले आधिकारिक रूपमा गोर्खाली कप SS2 ग्लोरीमा आफ्नो रजिस्ट्रेसन पुरा गरेको छ, जुन तपाईहरुले अगाडि स्क्रिनमा पनि देखिराख्नु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। PUBG mobile training grounds Nepal pro season 3 का लागि अन एयर ट्यालेन्ट्स घोषणा भएका छन्। रिपेश, रश्मे र शैलेशले कमेन्ट्री र एनालिसिसको जिम्मा लिने भएका छन्। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.